ज्ञान प्राप्ति। शरदले सङ्घारमा जलघडा राखेपछि मखमलीहरू फुल्न थाल्दछन्। यो प्रकृतिको रीत हो। साधनाको अचल गहिराईमा डुबेपछि ज्ञान गङ्गाको शीतलता प्राप्त हुन्छ। यो पनि प्रकृतिको रीत हो। तर साधनामा निमग्न हुनु सामान्य कुरा होइन। मानिसको जातै बैगुनी हुन्छ। आफूले गर्दै गरेको काम नै मानिसलाई गाह्रो लाग्छ। अरूले गरेको काम चाहिँ टाढैबाट निहालेर सजिलो जस्तो देख्छ। यो मानवीय प्रवृत्ति हो। तर ध्यानको मार्ग पहिल्याउनु, ज्ञानको मार्ग पहिल्याउनु चाहिँ साँचो अर्थमा भन्नुपर्दा भौतिक जगतका साराका सारा कामभन्दा बहुत कठिन कार्य हो। आइतबार बिहान समरको आँखा खुल्यो। तल योग र ध्यानको लागि जाने समय भइसकेको थियो। यद्यपि हिजोको ऋषि प्रणवसँगको वार्तालापपछि समर निकै नै गम्भीर सोचमा डुबेको थियो। ऋषि प्रणवबाट इसाई धर्मको बारेमा त्यति धेरै कुरा सुनेपछि उसलाई नाच्नेको झनै चिन्ता लाग्न थाल्यो। शिवपुरी सुधार गृहको नियममा बाँधिएर बस्ने हो भने समरले लामो समयसम्म ध्यान गर्ने समय बिरलै पाउँथ्यो। बिहानै योग र ध्यानको लागि जानु पर्थ्यो, त्यसपछि खानु पर्यो, काममा जानु पर्यो। बेलुकी थकाइ लागेको अवस्थामा ध्यान गर्ने वातावरण नै बन्दैन थियो। उसले कतैबाट पनि ऋषि प्रणवले भने जस्तो ज्ञान मार्गको सहज बाटो देखेन। समर त्यो दिन योग र ध्यान अभ्यासको लागि तल चौरमा गएन। ऊ धेरै बेर त्यही खाटमा पल्टिएर सोचमग्न भयो। बिहान 6 बजीतिर बस्तीका सबै मान्छे तल चौरमा गएको समयमा समर बस्तीको माथिको जडीबुटी खेती हुने क्षेत्रभन्दा अझ धेरै उचाइमा जङ्गलतिर उकालो लाग्यो। जङ्गलमा धेरै जङ्गली जनावरहरू छन् भन्ने उसले सुनेको थियो, तर भयलाई पैताला मुनि कुल्चिएर ऊ त्यो घना जङ्गलको भित्रसम्म गयो। हृदयको शक्ति ज्वारका रूपमा प्रकट भएपछि डर आफै डराएर भाग्दो रहेछ। त्यत्रो घना जङ्गलभित्र पस्न उसलाई केहीले छेकेन। जङ्गलको धेरै भित्र पुगिसकेपछि ऊ एकछिन अडियो। अहिलेसम्म कुनै जङ्गली जनावरको सामना भने उसले गर्नु परेको थिएन। पातहरू सरसराइरहेका थिए, चराहरू चिरबिर गर्दै यताउता उडिरहेका थिए, हावा मन्द गतिमा बहिरहेको थियो। जङ्गलको प्राकृतिक मादकता व्याप्त थियो। अनौठो जादुले रुखका पातहरू हल्लिरहे झैँ देखिन्थे। जङ्गलको मोहक शैली साँच्चै जीवहरू आकर्षित गर्ने खालको थियो। समरको मनमा प्रसन्नताले राज गर्दै थियो। यस्तैमा त्यही माझ अलि बाक्लो घाँस पलाएको ठाउँ रोजेर ऊ एउटा रुख मुनि गएर बस्यो। समर पूर्ण पद्मासनमा बसी ढाडलाई सोझो राख्दै आफ्ना दुई हात तन्काएर आँखा बन्द गर्दै ध्यानको गहिराईमा जाने प्रयत्न गर्दै थियो। आँखा बन्द गरेपछि समरले मनमा नै ओम नमः शिवाय जप गर्दै आफ्नो चेतनालाई शिवलिङ्गको आकृतिमा अड्याएर राख्यो। ऊ मन्द मन्द सास फेरिरहेको थियो। समय बित्दै गयो, घाम आकाशमा चढ्दै गयो। समर ध्यानबाट उठेको थिएन। उसको ढाड दुख्न सुरु भइसकेको थियो। उसको घुँडा दुखेर उसलाई पूर्ण पद्मासनमा बस्न निकै गाह्रो भइरहेको थियो। तर प्रत्येक पटक जब जब उसलाई ध्यानबाट उठ्ने विचार आउँथ्यो, उसले नाच्नेलाई सम्झन्थ्यो। शिवजीको मन्दिरमा जाँदा ऊ सधैँ नाच्नेको चेतनाको रक्षा गरिदिनुहोस् भनेर प्रार्थना गर्थ्यो। यद्यपि ऋषि प्रणवबाट हिजो त्यति कुरा सुनेपछि समर नाच्नेको लागि अझ बढी चिन्तित थियो। त्यसैले दिन ढले पनि रात ढले पनि समर निरन्तर ध्यानमा डुबिरह्यो। मनमा आएका अनेक विचारहरूलाई पन्छाउँदै शरीरमा आएका अनेक अनुभूतिहरूलाई पार गर्दै ऊ ध्यान मार्गमा अगाडि बढिरह्यो। बिस्तारै उसको हातका औँलाहरूबाट आफ्नो अनुभूति हराएको भान भयो। उसले आफ्नो औँला हल्लाउने प्रयत्न गर्यो, तर उसको औँला हल्लिएन। बिस्तारै उसको खुट्टाबाट पनि उसको अनुभूति हराउन थाल्यो। जति समय बित्दै गयो उसका औँला, हत्केला, हात, पैताला, खुट्टा हुँदै शरीरबाट उसको अनुभूति हराइरहेको थियो। एक क्षणमा त उसलाई आफ्नो हात र खुट्टा छन् कि छैनन् त्यो पत्तो नै भएन। ती सम्पूर्ण परिवर्तनलाई अनुभव गर्दै समर ध्यानको गहिराईमा अझ बढी डुब्दै गयो। जब एक अवस्थामा उसको तल्लो शरीरबाट अनुभूति हरायो, उसलाई अचानक आफू हावामा तैरिएको भान भयो। उसलाई यस्तो लाग्यो उसको शरीर अब यो धरतीको सम्पर्कमा नै छैन। उसलाई कता कता डर पनि लागिरहेको थियो, कता कता एउटा रमाइलो अनुभूति पनि। ध्यानको गहिरामा डुब्दै जाने क्रममा जसै उसको चेतना मेरुदण्डभित्रको मूल नसाभित्र समाहित भइरहेको थियो, उसको शरीरका अन्य भागहरू पनि उसको चेतनाबाट बाहिरिँदै गइरहेका थिए। जसै उसको चेतना उसको मूल नसामाथि चढ्दै गयो, उसलाई आफ्नो सासको गति अनियन्त्रित भएको अनुभूति भयो। उसको मुटुको गति पनि कहिले छिटो कहिले ढिलो गरेर धड्किन थाल्यो। समर ध्यानमा बस्दा पनि प्रकृतिको चक्र निरन्तर घुमिरहेकै थियो। आकाशले प्रेमपूर्ण आँखाले उसलाई निहालिरह्यो। धरतीले आमा जस्तो बनेर आफ्नो काखमा उसको भार थामिरह्यो। बतासले बहँदै बहँदै उसको फोक्सोमा प्राणवायु प्रवाहित गरिरह्यो। निधारको केन्द्रबिन्दुमा आफ्नो चेतनालाई एकीकृत गरेर ओम नमः शिवाय जप गर्दै समरले ध्यान गर्न थालेको 7 दिन भइसकेको थियो। यस अवस्थामा समरले निधारको केन्द्रबिन्दुमा एउटा उज्यालो ज्योतिको बिन्दु देख्यो। शिवजीको तेस्रो नेत्रको कथा उसले सुनेको थियो अनि निधारको केन्द्रमा तेस्रो नेत्रको चक्र हुन्छ भन्ने उसले सुनेको थियो। बिस्तारै त्यो ज्योतिको बिन्दुमा उसले आफ्नो चेतनालाई अझ केन्द्रित गर्यो। उसको अगाडि रातो साडी र पोतेमा एउटा नारीको रूप आयो। दृश्य अलि धमिलो थियो। त्यो रूपले एकाएक उसको चेतनालाई त्यतैतिर डोर्यायो। चेतनालाई एकाग्र बनाएर त्यो दृश्य हेर्ने प्रयत्न गर्दा पर देखिएको त्यो रूप बिस्तारै उसको निधारको उज्यालो पर्दामा नजिकिएर आयो। नाच्नेको अनुहार देखेर उसको आँखाबाट आँसु झऱ्यो। क्षणभरमै नाच्नेको आकृति उसको पर्दाबाट विलीन भएर गयो।
समरको अनियन्त्रित भएको श्वास र मुटुको गति सामान्य अवस्थामा फर्कियो। उसलाई बिस्तारै आफ्नो अनुभूतिबाट बाहिरिएका शरीरका अङ्गहरूको अलिअलि अनुभूति हुन थाल्यो। समरलाई आफ्नो चेतनाको एकाग्रता भङ्ग भएको आभास भयो। नाच्नेको दृश्यलाई उसले भुल्न सकेको त थिएन, तर ध्यानको गहिराईमा डुब्न अझै पुगेको छैन भन्ने उसलाई ज्ञात थियो। नाच्नेलाई आफ्नो स्मृतिबाट पन्छाउने प्रयत्न गर्दै ऊ फेरि ध्यानको गहिराईतिर लम्कियो। बिस्तारै उसको शरीरका अङ्गहरूबाट उसको अनुभूति हराउँदै गयो। उसको श्वास प्रश्वास फेरि अनियन्त्रित हुन थाल्यो। उसको मुटुको धड्कन अनियन्त्रित हुन थाल्यो। उसलाई कता कता डरको अनुभूति पनि भइरहेको थियो। त्यो अवस्था धेरै बेरसम्म रह्यो अनि एक अवस्थामा गएर उसको श्वास र धड्कनको गति बिस्तारै कम हुन थाल्यो। उसलाई आफ्नो शरीरको अनुभूति थिएन। उसको अगाडि कुनै दृश्य पनि थिएन। उसको चेतनामा कुनै विचार पनि थिएन। समर शून्यतामा तैरिरहेको थियो। बिस्तारै समरको चेतनामा तरङ्गहरू नटराजले जस्तो नृत्य गर्न थाले। अन्धकारको गर्भबाट रश्मिहरूको प्रादुर्भाव भयो। शिवजीको डमरू जस्तो तिनबाट नाद उत्पन्न भयो। अ उ म ओम गुन्जायमान भयो। चेतना प्रेम र प्रकाशमय भयो। शिव शक्ति एक भए। त्यही प्रकाशमा सृष्टि चक्र घुम्न थाल्यो। नर्क, पृथ्वी, स्वर्ग, दानव, मानव, देवता। थेकी मोथे जस्तो समुद्र मन्थन, अमृत अनि हलाहल। युगको चक्रमा सत्यदेखि कली, माया अनि ब्रह्म, विष्णुका 10 अवतरण, देवदत्तो घोडामा कल्की, कल्कीको हातमा चन्द्रहास। 5000 वर्षको मानव इतिहास त्यही घोडा जस्तो दौडन थाल्यो। महाभारत युद्ध समाप्त भएर द्वापर युगको अन्त्य भयो। कलीको कालरात्रि प्रारम्भ भयो। जल प्रलयमा द्वारका जलमग्न भयो। महाभारतको कति इतिहास पखालिएर गए। शैतानले मध्यपूर्वमा आफ्नो अन्धकारको धर्मको बीजारोपण गर्यो, जुन इसाई धर्मको रूपमा पछि स्थापित भयो। संसारमा भेदको षड्यन्त्र रचियो। जताततै युद्ध र विनाशको सिलसिला सुरु भयो। धर्मको नाममा मान्छे काटिन थाले, ग्रन्थको नाममा मान्छे मारिन थाले। भारत भूमि 22-24 राज्य चाहिँ विभाजित भयो। भारतले आफ्नो सनातन पुनः जागरण गर्ने कोसिस गर्यो, तर कहिले मुस्लिम आएर जलाए त कहिले बेलायती आएर भत्काए। पृथ्वीनारायण शाहको एकीकरणले नेपाललाई त्यो दुर्गतिबाट बचायो। गान्धीले भारतलाई स्वतन्त्रता त दिलाए, तर बेलायती उपनिवेशवाद र अमेरिकी साम्राज्यवादको छाया भारतमा कालो बादल बनेर मरारिरह्यो। नयाँ सहस्राब्दीको सुरुवातसँगै नेपालमा दरबार ढल्यो, अमेरिकामा म्यानहाटन ढल्यो, इराकमा सद्दामको प्रतिमा ढल्यो, संसारमा आतंकवाद स्थापित भयो। कल्कीको घोडा समरको शून्य चेतनामा आएर अडियो, शून्यतामा उद्घोष भयो। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानं धर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। समरको चेतना उसको शरीरको धेरै भित्र समाहित थियो। समरको चेतनामा त्यो आवाज पुग्दै पुगेन। रुद्रले धेरै पटक आवाज लाउँदा पनि समर नउठेपछि रुद्रले उसको नजिकै गएर उसको शरीरलाई झक्झकायो। समर! अचानक समरको शरीर मूर्छा परेर त्यहीँ डङरङ्ग ढल्यो। रुद्र, भोलाजी, गङ्गाधरजी अनि प्रहरीका दुईजना जो त्यहाँ उपस्थित थिए ती सबै त्रासमा समरको शरीर सम्हाल्न पुगे। रुद्रले समरको नाक नजिक आफ्नो कान लगेर सुन्यो। समर सास फेरिरहेको थियो। भोलाजीले उसको नाडी छामे, उसको नाडी पनि चलिरहेको थियो। सबैको मन अलिकति शान्त भयो। इन्सपेक्टर साहबले असैलाई भनेर बस्तीबाट एउटा स्ट्रेचर मगाए। स्ट्रेचरमा हालेर उनीहरूले समरलाई उसैको घरमा लिएर गए। समरलाई होस आएपछि मलाई खबर गर्नु, बयान लिनुपर्छ, इन्सपेक्टरले असैलाई निर्देशन दिए। त्यतिन्जेल यहीँ पहरा दिएर बस्नु नि। हस् सर, असैले जवाफ दियो। म ऋषि प्रणवलाई खबर गरेर आउँछु, गङ्गाधरले भने। म भान्सामा गएर कि खाना बाँकी छ कि लिएर आउँछु, भोलाजीले भने। भोलाजी भान्सातिर लागे। रुद्र समरको छेउमा बसी नै रह्यो। बेला बेलामा ऊ समरलाई बोलाएर उठाउने प्रयत्न गर्थ्यो, तर उसको प्रयास केवल निरर्थक भइरहेको थियो। समरबाट कुनै आवाज आएन। शनिबारको दिन ऋषि प्रणव बिहानको कार्यक्रम सकाएर आफ्नो आश्रम फर्किसकेका थिए। गङ्गाधरजीले गएर ऋषि प्रणवलाई सम्पूर्ण स्थिति बयान गरेपछि उनी गङ्गाधरजीसँगै बस्तीतर्फ ओह्रालो झरे। समरको घरभित्र प्रवेश गर्ने बित्तिकै ऋषि प्रणवले समरको नाडी छामे। उसको मुटु नियमित तरिकाले धड्किरहेको थियो। ऋषि प्रणवले एकछिन समरको शिरमा हात राखे। त्यसको केही क्षणमा नै समरले आँखा खोल्यो। समरले आँखा खोलेपछि त्यहाँ उपस्थित भएका सबैको मनमा हर्षको फूल फुल्यो। रुद्र झन बढी खुसी भयो। समरलाई कामबाट केही समयको लागि मुक्त गर, एक हप्ता जति उसलाई घरमा नै आराम गर्न देऊ, त्यसपछि मेरो आश्रममा पठाइदेऊ, ऋषि प्रणवले भोलाजीलाई हेर्दै आज्ञा दिए अनि आफ्नो आश्रमतिर लागे। समरको होस आएको कुरा असैले इन्सपेक्टरलाई खबर गरे। रुद्र समरको छेउमा बसिरहेका थिए। कस्तो छ तिमीलाई, रुद्रले सोध्यो। ठिकै छ, तर म कसरी यहाँ आइपुगेँ, समरले जिज्ञासाको भावमा भन्यो। रुद्रले भने, तिमी ध्यान गरिरहेको अवस्थाबाट मूर्छा परेर लडेका थियौ।
हामीले स्ट्रेचरमा हालेर तिमीलाई यहाँ लिएर आयौँ। तिमी सास त फेरिरहेका थियौ तर पनि अचेत अवस्थामा थियौ। ऋषि प्रणवको स्पर्शले तिमी होसमा आएका छौ। समरले सोध्यो, मलाई कसरी फेला पार्यो? रुद्रले भने, आइतबार तिमी काममा नआएपछि बेलुका म तिम्रो घर आएको थिएँ। तिमीलाई घरमा नदेखेपछि मैले भोलाजीलाई खबर गरेँ अनि उहाँले प्रहरीलाई। प्रहरीले धेरै दिनसम्म तिम्रो खोज तलास गर्यो। पहिलोचोटि शिवपुरी सुधार गृहबाट कोही भाग्यो भनेर बाहिर बाहिरसम्म कत्रो हल्ला फैलियो। ऋषि प्रणवले पनि त्यसको जानकारी पाउनुभयो। उहाँले यतै जङ्गलतिर नै हुनुपर्छ भनेपछि प्रहरीले जङ्गल जङ्गलमा खोज्न थाल्यो। शनिबारको दिन भएकाले यता बस्तीमाथिको जङ्गलमा हामी पनि उनीहरूसँग हिँडेको। तिमी रुखमुनि बसेर ध्यान गरिरहेको अवस्थामा हामीले तिमीलाई आज फेला पार्यौँ। समर केही नबोलिकन सुतिरह्यो। रुद्रले सोधे, तिमीले किन त्यस्तो गरेको? कोठामै बसेर ध्यान गरेको भए हुँदैन थियो? यसपटक पनि समरले कुनै जवाफ दिएन। शान्त बालक चाहिँ चुपचाप सुतिरह्यो। त्यतिकैमा इन्सपेक्टर साहब पनि त्यहाँ आइपुगे। रुद्रलाई थाहा थियो इन्सपेक्टर धेरै नै रिसमा थिए। कडा स्वभावका इन्सपेक्टर समरको त्यो व्यवहारबाट आक्रोशित देखिन्थे। इन्सपेक्टरले हकार्दै भने, बिहान बिहान ध्यान गरेर पुगेन तँलाई, जङ्गलै पस्नु पर्यो। त्यो पनि भनेर जान सक्दैन थिइस्। थाहा छ कहाँ कहाँसम्म हल्ला पिटियो। हाम्रो सुरक्षा व्यवस्थामा प्रश्न चिन्ह लगाइदिए छैन। बिहानको ध्यानले नपुगेरै हो, समरले सुस्तरी जवाफ दियो। इन्सपेक्टरले झनै कड्किएर भने, अझ हिम्मत छ तेरो बोल्ने? केही बेर परिवेशमा शून्यता छायो। समरले केही बोलेन, अरूहरू पनि बोलेनन्। अलि समयपछि समरले इन्सपेक्टरलाई आवश्यक पर्ने जति जानकारी दियो। इन्सपेक्टरले बयान टिपेर राखे। समरलाई एक हप्ता काममा नपठाउनु भन्नुभएको छ ऋषि प्रणवले। रुद्रले इन्सपेक्टरलाई जानकारी गराए। जेलको चिसो खोरमा झाँक्नुपर्ने तिमीहरूको जातलाई मत्ताएर राखेका छन् तिनले। हिँड जाउँ, असैतर्फ हेर्दै इन्सपेक्टरले भने। भोलाजीले भान्साबाट खाजा पोको पारेर ल्याए। समरलाई बिस्तारै भोकको अनुभूति भइरहेको थियो। भोलाजीले मेसबाट ल्याएको आलु चिउरा उसले पेटभरि खायो। धेरै पछि खानेकुरा खाएकोले होला उसले खानाबाट अपूर्व स्वाद प्राप्त गर्यो। तिमीले एक हप्तासम्म केही खाएनौ? रुद्रले सोधे। समरले भन्यो, अह। अचम्मित हुँदै रुद्रले भने, अनि भोक लागेन? समरले उसको ध्यानका अनुभूतिहरू रुद्रलाई विस्तारमा सुनायो। भोलाजी त्यतिन्जेलमा उनीहरूसँग बिदा भइसकेका थिए। समरको तेस्रो नेत्रको अनुभवको वर्णन सुनेपछि रुद्र अलि उत्साहित भए। समरको सबै वृत्तान्त सुनेपछि रुद्रले भने, नाच्ने को हो? तिम्रो प्रेमिका? समरले भन्यो, त्यो भन्ने अधिकार उसले मलाई दिएकी छैन। समरले त्यसभन्दा बढी केही भन्न चाहेन। रुद्रले पनि अरू प्रश्न केही गरेन। समरलाई आराम गर्न एक्लै छाडेर केही क्षणपछि रुद्र पनि त्यहाँबाट निस्के। समर नाच्नेको बारेमा सोच्दा सोच्दै त्यही ओछ्यानमा निधायो। उसको शरीर रातभर त्यहीँ थियो, तर उसको चेतना सर्वत्र सृष्टिमा घुमिरहेको थियो। हावाका बान्कीहरूमा लहरिरहेको थियो। बिहान उठ्दा समरले सामान्य अनुभूति गरिरहेको थियो। ऋषि प्रणवले उसलाई कामबाट मुक्त गर्नुभएको कुरा उसले सुनेको थियो हिजो। तर बिहानको नित्य योग र ध्यान कार्यक्रमको लागि आफ्नो उपस्थिति जनाउन आवश्यक ठान्यो उसले। समर जब त्यहाँ पुग्यो तब सबैले उसलाई निहालेर हेरिरहेका थिए। समरले थाहा पायो कि उसको एक हप्ताको अनुपस्थिति र घरबाट बेपत्ता भएको खबर अब सर्वव्याप्त भइसकेको थियो। यद्यपि समरले त्यसलाई वास्ता नगरी आफ्नो आसनमा बसेर बिहानको ध्यान र योग कार्यक्रममा आफ्नो सहभागिता जनायो। यो कार्यक्रम सकिँदासम्म ऋषि प्रणव आफ्नो आश्रम पुगिसक्नु भएको थियो। समरले रुद्रसँग भान्सामा गएर बिहानको खाना ग्रहण गर्यो। त्यसपछि रुद्र भने कामतिर लागे, समर आफ्नो घरतिर लाग्यो। तर घरमा बसेर गर्ने उसले निर्क्योल गर्न सकेन। तर घरमा बसेर के गर्ने उसले निर्क्योल गर्न सकेन। ऋषि प्रणवले भने जस्तो एक हप्ता घरमा आराम गरेर मात्र बस्न सक्ने अवस्थामा ऊ थिएन। काममा जान पाएको भए बरु बिरुवाहरूको गोडमेल गर्नुहुन्थ्यो, साथीहरूसँग गफगाफ पनि हुन्थ्यो, चिरबिराउँदै उड्ने पक्षीहरूको गीत पनि सुनिन्थ्यो। यसरी एक्लै घरमा बिना काम बसिरहन समरलाई असह्य भयो। ऊ बिस्तारै आश्रमतिर उकालो लाग्यो। समरलाई आश्रमको आँगनमा देखेर ऋषि प्रणवले प्रश्न गरे, कस्तो छ अहिले तिमीलाई? समरले सुस्तरी भन्यो, ठिकै छ, हिजोभन्दा धेरै सामान्य अनुभूति गरिरहेको छु। ऋषि प्रणवले निर्देशको भाषामा भने, तिमीलाई मैले ध्यानको अभ्यास गर्न प्रोत्साहन गरेको हो, तपस्या होइन। समरले भन्यो, बस्तीको नियममा बसेर दैनिक काम गरेर मैले लामो समयको ध्यान अभ्यास नै गर्न सकिनँ। छोटो अभ्यासले ज्ञान प्राप्त गर्न सम्भव छ जस्तो लागेन। प्रणव ऋषिले भने, 7 दिनको ध्यानले ज्ञान प्राप्त गर्यौ त? समरले उत्साहित हुँदै भन्यो, ज्ञानको मूल पलाएको छ। ऋषि प्रणवले भने, त्यो शून्यताको मूल हो। तिम्रो चेतना शिवत्वमा जागेको छ। के गर्छौ अब? समरले अठोटका साथ भन्यो, शैतान दगाउँछु। प्रणवले भने, तिमीले जे गर्यौ त्यसले तिम्रो चेतना तिम्रो शरीरबाट अलगिन सक्थ्यो। अचम्मित हुँदै थोरै त्रास मिश्रित स्वरमा समरले भन्यो, चेतना आफ्नो शरीरबाट अलगिने भन्ने पनि हुन्छ र? त्यो त मेरो मस्तिष्कबाट प्रादुर्भाव हुने होइन र? ऋषि प्रणवले भने, जुन बेला आमाको गर्भमा पिताको शुक्रकीट र आमाको अन्डाको एक आपसमा मिलन हुन्छ, त्यो मिलनबाट एउटा नयाँ कोषको सिर्जना हुने बखत त्यो कोषभित्र आत्मारूपी चेतनाको पनि प्रवेश हुन्छ। त्यो त्यो आत्माको ऊर्जा सम्पूर्ण रूपले त्यो कोषको तत्त्वहरूमा समाहित हुन पुग्छ। त्यो कोष पछि गएर जुन नवजात शिशुको रूपमा जन्म र विकास हुन्छ, त्यसमा त्यो आत्मारूपी ऊर्जाको धेरै ठूलो महत्त्व हुन्छ। समरले सृष्टिको नैरन्तर्य सम्झ्यो। भ्रूण, बालक, युवा र वृद्ध हुँदै चल्ने मानवीय जीवनचक्रलाई ध्यान दृष्टिले निहाल्यो र शान्त रह्यो। प्रणव ऋषिले भन्दै गए, सामान्य मानिसको जीवन अवधिमा त्यो चेतना शरीरको मृत्यु नहुँदासम्म त्यही शरीरमा नै समाहित हुन्छ। मृत्युपर्यन्त त्यो चेतनाले त्यही शरीर रूप लिएर अर्को चेतनाको स्थितिमा प्रवेश गर्छ। ध्यान गरेर आफ्नो त्यो चेतनालाई शरीरबाट मृत्यु अगावै पनि अलग रूपमा अनुभूति गर्न सकिन्छ। तर ध्यानको नियम नबुझी धेरै गहिराईमा गएर चेतनालाई शरीरबाट अलग बनाउँदा कहिलेकाहीँ त्यो चेतनाले शरीरमा प्रवेश गर्न नसक्दा आफ्नै शरीरसँगको सम्बन्ध पनि टुट्न सक्छ। गुरुको यस्तो कुराले केही बेर समरको मन हताश भयो। उसले केही बोलेन। शरीर र आत्मालाई मनको एकाकारबाट विभाजित स्वरूपमा कल्पना गर्यो। समरको छाती धक्क फुल्यो। प्रणवले फेरि भने, तिमी जुन ध्यानको गहिराईमा थियौ त्यस बखत तिम्रो चेतना तिम्रो शरीरबाट अलग भइसकेको थिएन, तर आफ्नो शरीरको धेरै भागहरूलाई छोडिसकेको थियो। त्यसैले जब रुद्रले तिम्रो शरीरलाई झकझकायो, तिम्रो मस्तिष्कमा केन्द्रित चेतनाले तुरन्त आफ्नो शरीरमा फर्किन नपाएकोले तिमी मूर्छा परेर ढल्यौ। तिमी त्यसभन्दा अझ बढी गहिराईमा गएको भए नराम्रो दुर्घटना पनि हुन सक्थ्यो। ध्यानको गहिराईलाई एकान्त चाहिन्छ। समरले भन्यो, यो एक हप्ताको ध्यानबाट बिउजिएपछि मेरो तालुमा अलग किसिमको अनुभूति हुन थालेको छ। बिहान ध्यानमा बस्दा अझ बढी अनुभूति भइरहेको थियो। तालुमा माथिबाट केही प्रवेश गरे जस्तो, केहीले थिचे जस्तो अनुभव हुन्छ। निधारको मध्य भागमा पनि एक किसिमको शक्ति केन्द्रित भए जस्तो हुन्छ। जब म एक चित्त भएर केही काम गर्छु त्यो अवस्थामा मलाई त्यो अनुभूति झनै प्रगाढ रूपमा महसुस हुन्छ। समरको यस्तो प्रतिक्रिया सुनेपछि ऋषि प्रणवले भने, सानो बच्चाको तालु महसुस गरेका छौ? उसको तालु केही महिना या वर्ष दिनसम्म पनि पुरिएको हुँदैन। त्यो तालु नपुरिँदाको स्थितिसम्म त्यो बच्चाको शरीरको चेतना माथिल्लो स्थितिको चेतनासँग सिधा सम्पर्कमा रहन्छ। तर जब तालु पुरिन्छ त्यो चेतनाको सम्पर्क धेरै हदसम्म सुसुप्त अवस्थामा रहिरहन्छ। त्यस्तै मानव जीवनलाई एक किसिमको आजादी दिन्छ, जीवनलाई आफ्नो तरिकाले जिउने अवसर दिन्छ। समरले ध्यानपूर्वक ऋषि प्रणवको कुरा सुनिरह्यो। ऋषिले भन्दै गए, तिमी जब निधारको मध्य भागमा आफ्नो चेतनालाई केन्द्रित गरेर ध्यान गर्छौ, त्यो सुसुप्त अवस्थामा रहेको चेतनाको भाव फेरि तिम्रो सहस्रहार हुँदै तिम्रो तेस्रो नेत्रको चक्रमा प्रवेश गर्दछ। तेस्रो नेत्रलाई सक्रिय बनाउन सकेमा ध्यान दृष्टि पनि प्राप्त हुन्छ। हाम्रो शरीरमा दुई आँखा ज्योति ग्रहण गर्ने साधन हुन् भने तेस्रो नेत्र ज्योति प्रदान गर्ने साधन हो। तिम्रो 7 दिनको ध्यानले यो चेतनाको भावलाई सक्रिय बनाएको छ। तिम्रो त्यो अनुभूति त्यही चेतनाको भावको परिणति हो। गुरुको यति कुराले समरको चेतनामा उत्साहको सञ्चार भयो। हृदय मुस्कुराएर मन फुरुङ्ग भयो। उसले ऋषि प्रणवको वाणीमा आफ्नो मन ध्यान एकीकृत गरिरह्यो। ऋषि प्रणवले भने, तिमीले शिवजी र कामदेवको कथा सुनेका होला। शिवजी जब धेरै लामो र गहिरो ध्यानमा बस्नुहुन्छ तब यस्तै चेतनाको भाव उहाँको तेस्रो नेत्रमा केन्द्रित भएर बसेको हुन्छ। शिवजीको यो गहिराएको ध्यान र त्यो चेतनाको प्रवाह तेस्रो नेत्रमा ध्यान दृष्टिलाई उजागर गर्ने मात्र नभएर ब्रह्माण्डको चेतनालाई शुद्धिकरण गर्नका हेतु पनि प्रयोग हुन्छ। तर यो प्रक्रियामा तेस्रो नेत्रमा पनि धेरै ताप उत्पन्न हुन्छ कि यति धेरै ताप उत्पन्न हुन्छ कि यदि त्यो ताप अनियन्त्रित रूपमा बाहिरको वातावरणमा प्रवेश गर्यो भने त्यसले नराम्रो दुर्घटना समेत गराउन सक्छ। जब कामदेवले अरू देवताको बहकाउमा आएर शिवजीमाथि काम बाण प्रहार गरे, शिवजीको चेतना यही गहिराईबाट अकस्मात बिउजिँदा तेस्रो नेत्र अनियन्त्रित रूपमा खुल्न गई त्यहाँबाट निस्किएको तापले कामदेव स्वयंलाई जलाएर भस्म गरिदियो। ऋषिले भन्दै गए, तिमीले अनुभव गरेको त्यो चेतनाको बहाव तिम्रो ज्ञान प्राप्तिको लागि मात्र होइन, त्यो त यो ब्रह्माण्डले तिमीलाई प्रदान गर्न खोजेको जिम्मेवारी पनि हो। तिमी त्यसको प्रयोग सही तरिकाले पनि गर्न सक्छौ, गलत तरिकाले पनि गर्न सक्छौ। तर त्यही चेतनाको भावलाई तिमी ग्रहण गरेर यो ब्रह्माण्डको चेतनालाई शुद्ध बनाउने साधन बन्छौ भने तिमी शिव कहलाउँछौ। साधारण मानिसलाई ध्यान गर्दा हामी स्वच्छ ऊर्जा आफ्नो श्वासको रूपमा भित्र ग्रहण गर अनि अशुद्ध ऊर्जालाई बाहिर छोड भनेर सिकाउँछौँ। तर त्यो ध्यानी महान हो जो यो ब्रह्माण्डको अशुद्ध ऊर्जालाई ग्रहण गरेर शुद्ध ऊर्जा यो वातावरणलाई फिर्ता दिन्छ। समरको मुहारमा मुस्कानका लालीहरू लतपत भए, आँखामा दिव्य ज्योति उदाएको भान भयो, गालाहरूमा चमक देखियो, रौँ रौँ रेसा रेसामा फुर्ती जागे झैँ भयो। उसको अनुहारको आभा निहाल्दै ऋषि प्रणवले भने, यो चेतनाको भावलाई स्वीकार गर। गुरुको दिव्यवाणीले समरमा फेरि नयाँ उत्साहको सञ्चार भयो। आऊ यता भन्दै ऋषि प्रणवले समरलाई आँगनको अघिल्तिर लगेर शिवपुरीको उचाइबाट काठमाडौँ उपत्यका देखाउँदै भने, हेर, यी सबै नेपालको विभिन्न तराई, पहाड, हिमालमा जन्मे हुर्केका मान्छे हुन्। अहिले सबै यो उपत्यकाको फेदीमा रमाएर बसेका छन्। पहाड, गाउँघर बिस्तारै खाली हुँदैछन्। यो चेतनालाई उकालो चढ्न सिकाउनु पर्नेछ। अब तिम्रो जीवन यो शिवपुरी सुधार गृहभन्दा बाहिर छ। जाऊ र आफ्नो धर्म निभाऊ। समरले ऋषि प्रणवलाई प्रणाम गर्यो अनि अन्त्यमा ऋषि प्रणवले भने, आजबाट तिमी सोमराज हौ। मैले तिमीलाई शिवपुरी सुधार गृहबाट मुक्त गरेँ।